देख्न सक्नुहुन्छ रानी है, एकदमै ठुलो साइजमा मोटो है, एकदम जवान रानी छिन्। हेर्नु होला, हेर्नु साथीहरू, के आइलाग्यो साथीहरू यस्तो। हेर्नुहोस् त, झन् भर्खरै एक चाका उताबाट ल्याएर दिएको, सब मौरी त बाहिर निस्किएर जात्रा। हैट, के साह्रो हो भने हेर्नुहोस् त, पुरै बाहिर निस्किरह। हैट, भाग्छ क्या हो साथीहरू? के हुनसक्छ यसको सल्युसन राखिदिनु होला। नमस्ते एभ्रिवान, यहाँहरू सबैजनालाई आजको नयाँ भिडियोमा हार्दिक स्वागत छ। र हिजो निहालेको निरीक्षण गरेको घार यही हो र यही घारबाट हुलछुट भएर अर्को त्यो रुखमा हैन, उता अर्को ठाउँमा है, अर्को घारमा सेट गरेर राखेको मौरीलाई म आज एक चाका दिन गइराखेको छु। मैले उता भवन घरमा राखेको छु, यो पुरानो भवन घरमा। घारको मौरीको एक फ्रेम निकालेर दिनेवाला छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। र अहिलेको यो बर्खा मासमा भनेको एकदम उनीहरूलाई खानाको अभाव, प्लस यो बच्चाहरूको सङ्ख्यामा पनि एकदमै ह्रास आउने भएको कारणले गर्दाखेरि एक फ्रेम खानासहित है, मह अनि त्यसमा चाहिँ तिनीहरूलाई कुट, त्यो खानासहितको चाहिँ म एक फ्रेम दिन गइराखेको छु। र यो घारमा चाहिँ पुरा फुल 10 फ्रेम नै छ। र यो घारमा चाहिँ मैले यो हुल विभाजन है, घार विभाजन नगर्ने भएको कारणले गर्दाखेरि यो घारबाट एक फ्रेम उता दिए तापनि केही फरक पर्दैन। र यो घारमा चाहिँ यस्तो एकदमै खचाखच मौरी छ, देख्न सक्नुहुन्छ। हो, यसबाट मैले एक फ्रेम निकालेर लानेछु अर्को घारको लागि है। यो छ है, हेर्नुहोला साथीहरू। र मलाई धेरै साथीहरूले भन्नुभएको थियो यो घार यही घार हो कि यो प्रवेशद्वारमा हैन आसन बोर्ड मुनि झुन्ड परेर बसेको घार। र यो घारमा चाहिँ यो रानी अलि कमजोरी है, अलि अशक्त रानी भएको कारणले गर्दाखेरि त्यो खालको समस्या आएको हो भनेर धेरै साथीहरूले भन्नुभएको थियो। तर त्यस्तो देखिएन। ल देख्न सक्नुहुन्छ यहाँ देख्दा देख्दै तपाईँहरूले यहाँ रानीले अन्डा पारे कि हो, हेर्नुहोस् त है, देख्नुभयो? ल यहाँ देख्न सक्नुहुन्छ है, हेर्दा हेर्दै यहाँ रानीले अन्डा पारिन् है, हेर्नु होला। ऊ बाहिर निस्किने अहिले चाहिँ। ल रानी चाहिँ एकदमै यो कुमारी रानी छिन्, देख्न सक्नुहुन्छ यस्तो ठुलो साइजमा है, यस बबाल रानी है। त्यो भएको कारणले गर्दाखेरि यो रानीमा कुनै पनि प्रकारको समस्या छैन। देख्न सक्नुहुन्छ रानी है, एकदमै ठुलो साइजमा मोटो है, एकदम जवान रानी छिन्। हेर्नु होला, हेर्नु साथीहरू। ल मैले चाहिँ यो भवन घरको यो ठाउँमा यसमा है राखेको थिएँ यो घार चाहिँ, यो घारको मौरी। र मैले त ल्याइसकेको छु चाका है, एकदमै बच्चा मह सहितको चाका ल्याइसकेको छु। अब म यसमा राख्नेवाला छु है। ल थोरै सङ्ख्यामा भए तापनि यसलाई माया त गर्नु पर्यो साथीहरू है, किनकि यसमा रानी छे है साथीहरू। र अस्ति मैले बाहिर निकालेको थिएन, पनि बाहिर निकाल्नु पर्यो। त्यसपछि यो मरेको माउरीहरूले पनि निकाल्नु पर्यो। यसलाई थोरै यता सार्छु म। ल साथीहरू, अब म यसमै राख्ने छु है ट्याक्कै चाका।
साथीहरू, भर्खरै दिएको त्यो एक चाका उनीहरूले एक्सेप्ट गरे जस्तो लागेन मलाई। देख्न सक्नुहुन्छ यस्तो धेरै सङ्ख्यामा बाहिर पो निस्किए त मौरी त झन्। किन हो, के भएको? ओहो, र झन् यो बर्खाको समयमा मौरीलाई जोगाउनु पर्यो भन्ने उपाय लगाएको त बर्बाद होला जस्तो छ साथीहरू। के भयो यस्तो? हेर्नुहोस् त, हुलका हुल बाहिर निस्किए त है, किन निस्किए? यसको चाहिँ जवाफ, यसको उत्तर के हुन सक्छ सबै साथीहरूलाई कमेन्ट मार्फत राखिदिनु हुन म आग्रह गर्न चाहन्छु है। ए भित्र न पस न हो, भित्र पस साथीहरू, किन हो भने बाहिर सब बाहिर पनि निस्किराखेका छन् त झन्, किन होला? राखिदिनु होला साथीहरू आफ्नो आफूलाई लागेका विचारहरू है। एउटा पसेन, सब बाहिर निस्किए। के आइलाग्यो साथीहरू यस्तो? हेर्नुहोस् त, झन् भर्खरै एक चाका उताबाट ल्याएर दिएको, सब मौरी त बाहिर निस्किएर जात्रा। हैट, के साह्रो हो भने हेर्नुहोस् त, पुरै बाहिर निस्किरह। हैट, भएको छ क्या हो साथीहरू? के हुनसक्छ यसको सल्युसन राखिदिनु होला। हुन तपाईँहरूको सल्युसन आउने समयमासम्म त यो मौरी कहाँ पुग्ने हो है। हैट, गाह्रो पो बनायो साथीहरू, किन एक्सेप्ट नगरेको होला भनेको के है। हेर्नुहोस् त, पुरै पुरै हुल लाएर निस्किए, हेर्नुहोस् त। ओहो my God, म चाहिँ करिब एक घन्टापछि यो घारमा यहाँ आएँ र अहिले चाहिँ पुरा शान्त छन्। पक्कै पनि उनीहरूले त्यो मैले दिएको एक फ्रेम मौरीको मह सहितको त्यो चाकालाई चाहिँ उनीहरूले एक्सेप्ट गरेका छन्। अत्यन्त खुसी लागिरहेको छ अहिले भने मलाई। अघि त ए के गरौँ के नगरौँ भइराखेको के, तर अहिले भने शान्त छन् है। एक दुईवटा बाहिर अघि चरणमा गएर फर्केका पनि थिए है साथीहरू। ल, पुरा त खोल्नु भएन, हल्का खोलेर देखाउनु पर्यो तपाईँहरूलाई। देख्न सक्नुहुन्छ पुरा अहिले चाहिँ चाकामा है। अहिले त निकै खुसी भएर म खाँदै होला नि होइन। अघि चाहिँ एक्कासी ओ my god what a surprise भनेर अघि खुसीले हो कि के भएर हो, एकदमै बाहिर उडेर विपत्तै जात्रै गरेको थियो। अहिले अन्त्यमा फाइनली यसरी अहिले चाहिँ एक्सेप्ट गरिराखेका छन् भन्न चाहेँ साथीहरू है। ला के भयो भने आत्तिनु नहुँदो रहेछ, एकछिन त आत्तिएँ नि म त। ओहो,